नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाका साथमा उपस्थित छु र आजको मुख्य सन्दर्भ चाहिँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको पनि रहनेछ। त्यसमा पनि हाम्रो धारणाहरू केही व्यक्त गर्छौँ, बजारमा आएका त्यससँग सम्बन्धित केही जानकारीहरू पनि जोड्छौँ र अन्तिममा तपाईँका जिज्ञासाहरू त छँदैछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरिदिनु होला। हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने 9841177674 यो हाम्रो चाहिँ वाट्सएप नम्बर हो। यसमा चाहिँ हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यदि जानकारी जोडेँ। आज महाशिवरात्रि पर्व, फागुन कृष्ण चतुर्दशी, भगवान शिव उत्पत्ति हुनुभएको दिन भनेर मानिन्छ। सम्पूर्ण जसले शिवरात्रि मान्नुहुन्छ उहाँहरू सबैलाई, हाम्रा श्रोताहरू, हाम्रा शुभचिन्तकहरू सबैमा महाशिवरात्रि पर्वको महान, यो चाहिँ हाम्रो लागि महान पर्व पनि हो। यसको अवसरमा मैले मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको आजको दिन चाहिँ शुभ रहोस् भन्ने कामना पनि गर्न चाहेँ। अब थोरै सन्दर्भ मौद्रिक नीतिको समीक्षाको छ। अब सरसर्ती हेर्दाखेरि जुन हाम्रो एक्सपेक्टेसन थियो, मुख्य एक्सपेक्टेसन, त्यसमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन। केही घुमाउरो पारामा बजारलाई फाइदा नै हुने कुराहरू चाहिँ आएका छन् भन्दा अतिशयोक्ति हुँदैन। बजारलाई प्रभावित गर्ने गरी, नेगेटिभ प्रभाव पर्ने गरी कुनै पनि व्यवस्था आएको छैन र एक्सपेक्टेसन गरेका चारवटा कुराहरूमा चाहिँ सम्बोधन भएन। जस्तो कि शेयर धितो कर्जाको जोखिम भारको सन्दर्भ घट्छ कि भन्ने आशा त्यो भएन। लघुवित्तमाथि जुन कडाइ गरिएको थियो लाभांश वितरणमा, त्यो पनि केही सम्बोधन भएन। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, ब्याङ्कहरूलाई खास गरी सेयर बजारमा सर्ट टर्म लगानीको इन्भाइरोमेन्ट क्रिएसन हुन्छ कि भन्ने थियो, त्यो पनि भएन। र अर्को चाहिँ व्यक्तिगत तर्फको सेयर धितो कर्जामा 15 करोडको एउटा जुन सीमा थियो त्यसलाई केही बढाइन्छ अथवा त्यसलाई खारेज गरिन्छ कि भन्ने लगानीकर्ताको जुन अपेक्षा थियो त्यसमा पनि सम्बोधन भएन। यी चारैवटा कुराहरूलाई चाहिँ छोएको छैन र त्यो बाहेक के कुराहरू छोयो त भन्ने सन्दर्भमा चाहिँ अब केही कुराहरू गरौँ। केन्द्रीय ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षामा धेरै चलाइएको छैन। धेरै विषयवस्तु फेरबदल गरिए पनि समग्रमा हेर्दा विद्युतीय गाडी आयातलाई कस्ने बाहेक अरू कुरामा मौद्रिक नीति लचिलो रहेको छ। यसबाट ब्याङ्क वित्तीय संस्थाको मुनाफा वृद्धि गर्न सहयोग पुग्नेछ। असल कर्जा बापत गर्नुपर्ने प्रोभिजन दर घटाएको छ भनेको छ। यसले चाहिँ खास गरी अहिलेसम्म मेरो विचारमा है, अब पहिला यो न्युज पढौँ, त्यसपछि फेरि हाम्रो निष्कर्ष पनि दिउँला। अब नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर 1%मा झारिएको छ। यसअघि यस्तो दर 1.10% थियो। यस प्रावधानले ब्याङ्क तथा वित्तीय संस्थाको नाफा बढाउन सहयोग पुग्नेछ। स्वत अब चाहिँ आगामी क्वार्टरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नाफा बढ्ने सम्भावना प्रबल रहेको छ। यसले के गर्छ त भन्दाखेरि हुनसक्छ यही कारणले चाहिँ अब ब्याङ्कहरूको मूल्यमा केही बढोत्तरी हुनसक्छ है। त्यो भयो भने त नेप्से स्वत माथि नै जान्छ। हैन, ब्याङ्कको मूल्य बढ्नु, ब्याङ्किङ सेक्टर मात्रै बढिदियो भने पनि बजार एउटा माथितिर जान्छ। यो तपाईँहरूलाई थाहै भएको कुरा हो। सबैभन्दा बढी सप्लाई बोकेर बसेको सेक्टर हो। यस प्रावधानले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढाउन सहयोग पुग्नेछ। प्रोभिजन गर्नुपर्ने कारण, प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्नेछ। यसअघि ब्याङ्क वित्तीय संस्थाका पदाधिकारी र सेयर लगानीकर्ताहरूले समेत प्रोभिजन दर घटाउनु पर्ने माग गरिरहेका थिए। अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको र ब्याङ्कहरूको अवस्था पनि सुधार हुने सङ्केत देखिएकाले असल कर्जाको प्रोभिजनमा राख्नुपर्ने दर घटाउने उनीहरूले माग गरेका हुन्। यसबाट ब्याङ्क तथा वित्तीय संस्थाको आम्दानी तथा नाफा बढ्न जाने र सेयर धनीले पाउने लाभांश अनुपात समेत वृद्धि हुने देखिन्छ। यस व्यवस्थाबाट समग्रमा सेयर बजारमा समेत फाइदा हुने पुग्ने चाहिँ जानकारहरू बताउँछन्। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि यसले सकारात्मक प्रभाव नाफामा पर्ने हुन्छ। यी प्रावधानहरूले घुमाउरो पारामा सेयर बजारलाई फाइदा नै पुर्याउने देखिन्छ। अहिले सेयर बजारमा विशेष गरी वाणिज्य ब्याङ्कहरू चलेकै छैनन्। प्रोभिजनमा कडाइले खुद मुनाफा र वितरणयोग्य नाफा समेत प्रभावित हुँदै आएको देखिन्छ। असल कर्जाको प्रोभिजन घट्दा अरबौँ रुपैयाँ नाफा वृद्धि गर्न ब्याङ्कहरूलाई सहयोग पुग्नेछ। यही प्रावधानका कारण ब्याङ्कहरूको सेयर भाव बढ्न गयो भने यसले समग्र नेप्से सूचक समेत बढाउनु समेत सहयोग पुग्नेछ, किनभने नेप्सेमा ब्याङ्किङ समूहको हिस्सा ठुलो छ। अब मैले भनिहालेँ, यो जुन मौद्रिक नीतिमा जुन परिवर्तन गरिएको छ असल कर्जाको प्रोभिजनको सन्दर्भमा, यो कारणले चाहिँ स्वतः चाहिँ ब्याङ्किङ सेक्टर बढ्नु पर्ने हो है। यो थ्योरिटिकल कुरा भयो, सैद्धान्तिक हिसाबले बढ्नुपर्ने हो। अब हेरौँ के हुन्छ, त्यो त बजारले रियाक्सन देला, तर बढ्नुपर्ने हो। अब ब्याङ्किङ सेक्टरको ब्याङ्क तथा वित्तीय संस्थाको मुनाफा बढ्छ भनेपछि तपाईँले स्वतः त्यसमा आकर्षण त हुनुहुन्छ, आकर्षित हुनुहुन्छ, अलिक सस्तो छ, तपाईँ हुनुहुन्छ, म हुन्छु, अर्को कोही हुन्छ र स्वतः केही हदसम्म चाहिँ ब्याङ्कमा मूल्य बढ्ने सम्भावना देखियो। यसै गरी लघुवित्त कम्पनीहरूले पनि अब कर्जाको ब्याजदर आधार दर बेस रेटसँग आबद्ध गरी तय गर्नुपर्ने भएको छ। यसअघि क, ख र ग वर्गका ब्याङ्क फाइनान्समा मात्रै यस्तो व्यवस्था थियो। नयाँ प्रावधानले बेस रेट अनुसार कर्जाको ब्याजदर तय गर्न लघुवित्तलाई बाटो खुला भएको छ। यसैगरी ब्याजदरमा लगाइने गरेको माथिल्लो सीमा हटाइने सङ्केत समेत देखिएको छ। समग्रमा यस प्रावधानले ब्याजदर तय गर्दा वैज्ञानिक मापदण्ड लागू हुने देखिन्छ। लघुवित्तमा सहज हुँदा यसबाट पनि सेयर बजारले लाभ लिन सक्ने देखिन्छ भनेको छ। यो पनि एउटा सकारात्मक पक्ष देखिएको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको दोस्रो तहमा समीक्षा सार्वजनिक गर्दै भनेको छ, अब लघुवित्त वित्तीय संस्थाहरूले पनि कर्जाको ब्याजदर आधार दर बेस रेटसँग आबद्ध गरी तय गर्नुपर्नेछ। यो व्यवस्था आगामी जेठदेखि चाहिँ कार्यान्वयन हुने भनेको छ। यस्तै सवारी साधनको लोन टु भ्यालु रेसियोको सीमा 60% कायम गरिने मौद्रिक नीति समीक्षामा उल्लेख गरिएको छ। नयाँ प्रावधान अनुसार व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपात लोन टु भ्यालु रेसियोको सीमालाई 60% कायम गरिनेछ। यसअघि यस्तो अनुपात इभीमा 80% र पेट्रोल डिजेलमा 50% थियो। यस प्रावधानबाट इभी गाडी आयातलाई कसिएको छ भने पेट्रोल डिजेलबाट सञ्चालन हुने सवारीलाई ब्याङ्क कर्जा लिन सहज हुनेछ। त्यसो त दुवै बराबर दर कायम भएको छ, तर यसअघिको प्रावधान अनुसार भने तुलनात्मक रूपमा इभीमा निकै कडाइ गरिएको हो। यस कडाइले विद्युतीय सवारी साधनको आयात भने प्रभावित हुने देखिन्छ भनेर यो चाहिँ नेपाली पैसाको लगभग धेरै जसो जुन विश्लेषण छ यो चित्त बुझ्दो नै लागेर मैले सेयर गरेँ। यसै गरी अब यता 20 सालको धारणा पनि हेरिहालौँ। मौद्रिक समीक्षाले बैङ्कको प्रतिफलमा सुधार आउने, लगानीकर्ताको विश्वास र गभर्नरलाई धन्यवाद। नेपाल राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको आर्थिक वर्ष मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरिएको छ। खास गरी नेपाल राष्ट्र ब्याङ्कले हरेक त्रैमास सकिएको 45 दिनभित्र यस्तो समीक्षा सार्वजनिक गर्ने गरेको हुन्छ। यसपटक यो समीक्षा यसकारण पनि लगानीकर्ताले धेरै चासोको साथ हेरेका थिए। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी 5 वर्षीय कार्यकालको यो अन्तिम मौद्रिक समीक्षामा थिए। अर्थशास्त्री सूर्यनारायण पौडेलको विचारमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको असल कर्जाको प्रोभिजन घटाएको छ, यो सकारात्मक विषय नै हो। पौडेलको विचारमा नेपाल राष्ट्र ब्याङ्कले समीक्षा मार्फत क्षणिक भन्दा पनि दीर्घकालीन सोच राखेको पाइएको छ। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकालले बैंकहरूलाई खराब कर्जाको नोक्सानी व्यवस्था गरिएको केही लचक व्यवस्थाले नाफामा 4.5 अर्ब बराबरको सुधार हुने र बैंकहरूको कर्जा क्षमता 40 अर्बले बढ्ने बताए। ढकालले अब उहाँलाई धन्यवाद दिएर नयाँलाई स्वागत गर्नु पर्यो र नयाँ गभर्नरबाट सुधारको अपेक्षा गर्न सकिने जानकारी दिए। नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले पनि लगानीकर्ताले मौद्रिक नीतिको समीक्षामा ठूलो अपेक्षा नगरे पनि बैंकहरूको असल कर्जाको अनुपातलाई 1.10बाट 1%मा झार्नु सकारात्मक भएको बताए। अब नयाँ गभर्नरबाट सुधारको अपेक्षा गर्न सकिने बताए। पाण्डेले पनि अब उहाँ अर्थात् महाप्रसाद अधिकारीलाई धन्यवाद दिएर नयाँ गभर्नरलाई स्वागत गर्नुपर्ने बताएका छन्। भनेपछि केही जानकारहरूको धारणा पनि के देखियो त, जे होस् पोजिटिभ नै छ यो कुरा, यो समीक्षा भन्ने कुरा आएको छ। त्यसै गरी मौद्रिक समीक्षाले बैंकहरूको नाफा बढाउने यस्ता छन् दुई प्रमुख व्यवस्था भनेर किटानसहित यहाँ लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न नियामकीय कडाई र प्रतिकूल अर्थतन्त्रका कारण समस्यामा परेका बैंकहरूको नाफा बढाउने गरी मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको सार्वजनिक समितिबाट पारित भएपछि मङ्गलबार राति सार्वजनिक गरिएको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा बैंकहरूले ब्यालेन्स सिट सुधार्ने दिशामा केन्द्रित देखिएको छ। समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूको ब्यालेन्स सिटमा सकारात्मक प्रभाव पार्ने दुईवटा कुराको व्यवस्था गरेको छ। असल कर्जाको विद्यमान 1.10% कर्जा नोक्सानी व्यवस्थालाई 1.0% कायम गरिनेछ। नन डिभरेबल फरवार्डको हकमा प्राथमिक पुँजीको विद्यमान 15%को सीमालाई वृद्धि गरी 20% कायम गरिनेछ। असल कर्जाको विद्यमान 1.10% कर्जा नोक्सानी व्यवस्थालाई 1% कायम गर्दा बैंकहरूको करिब 40 अर्ब जति थप लोन दिने स्पेस पनि बढेको छ। मलाई लाग्छ यो व्यवस्थाले सबैभन्दा बढी फाइदा चाहिँ एनआइसी एसिया र मुक्तिनाथ विकास ब्याङ्कलाई हुनेवाला छ है, मतलब उनीहरूलाई चाहिँ बढी फाइदा छ।
यसको थप किन त्यस्तो छ भनेर चाहिँ तपाईँहरूलाई डिटेलमै भन्नुपर्ने हुन्छ। तर जस सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थालाई फाइदा छ, त्यसमा पनि एनआइसी एसिया र मुक्तिनाथलाई अझ बढी फाइदा छ। तिनीहरूको मूल्यमा अलिक बढी बढोत्तरी आउँछ कि लामो समयदेखि तल पनि छन् जस्तो लागेको छ है। उनका अनुसार यो व्यवस्थाका कारण असल कर्जाका लागि समेत कमाएको रकमबाट छुट्याउनु पर्ने कर्जा नोक्सानी व्यवस्थाको प्रतिशत घटेपछि नाफामा टेवा पुग्नेछ, जसका कारण ब्याङ्कहरूको खस्कदो ब्यालेन्स सिटमा सुधार देखिनेछ। यस्तै नन डेलिभरेबल फरवार्डको हकमा प्राथमिक पुँजीको विद्यमान 15% सीमालाई वृद्धि गरी 20% कायम गरिएको छ। यो व्यवस्थाले समेत घुमाउरो ढङ्गले वाणिज्य ब्याङ्कहरूको नाफा बढाउने काम गर्नेछ। हालसम्म ब्याङ्कहरूले बढी भएको डलर राष्ट्र ब्याङ्कलाई बेच्ने गर्थे। विदेशी मुद्रा सञ्चित राष्ट्र ब्याङ्कमा त्यसै पनि बढी हुने गरेको छ, जसका कारण नेपाली रुपैयाँमा ब्याङ्कहरूको लिक्विडिटी मात्र बढ्ने समस्या देखिएको थियो। यही समस्यालाई समाधान गर्दै 15%को सीमालाई 20% बनाएको यो व्यवस्थाका कारण अब ब्याङ्कहरूले करिब 25 अर्ब रुपियाँ मूल्य बराबरको विदेशी मुद्रा थप लगानीको रूपमा विदेशी ट्रेजरी बिलमा लगानी गर्ने स्पेस पाएका छन्, जसका कारण थप ब्याज प्राप्त हुन्छ र यसले ब्याङ्कको नाफा बढ्छ। यो व्यवस्थापछि सर्कुलरबाट गर्ने भन्दै गभर्नरले आनाकानी गरिदिएका थिए। एक सञ्चालकले भने, तर हामीले अहिले गर्नुपर्छ भनेर दबाब दिएपछि बल्ल तल्ल यति गर्न राजी भए भनेर यस ब्याङ्क तथा वित्तीय संस्थाको लागि मुख्य फाइदा हुने गरी अहिलेको मौद्रिक नीतिको समीक्षा आयो भन्दा हुन्छ। नेस्टो समृद्धले बुक क्लोज मिति तोकेको छ। यसको 14.25% बोनस सेयरको बुक क्लोज मिति तय भएको छ। यसको बुक क्लोज कहिले हुने भयो त भन्दा फागुन 13 गते, फागुन 13 भनेपछि यसको चाहिँ फागुनको 28 गते एक दिनका लागि बुक क्लोज मिति तय गर्यो भनेपछि 27 गतेभित्र किन्नेले यसको लाभांश खान पाउने भएका छन्। नेस्टोको मूल्य चाहिँ माथि नै छ होइन, रिपोर्ट पनि यसले बिगारेर निकाल्यो, 2300मा छ। अब केही यहाँबाट प्रभावित हुन सक्ला अथवा बढ्ने प्रयास गर्ला। 8,41,000 किता सप्लाई भएको, यसको इपिएसहरू एकदम खस्किएर होइन खतम भएर इपिएस आएको छ। अरू त सबै राम्रो हो। इपिएस र एनपिएल अत्यन्त धेरै र इपिएस खस्किएको अवस्थामा छ नेस्टो। अब अहिलेको व्यवस्थाले हाइक्यापवाला माइक्रो फाइनेन्स, त्यसपछि गएर हाइक्यापवाला नै विकास ब्याङ्क र सम्पूर्ण कमर्स ब्याङ्कलाई बढी फाइदा पुर्याउने हो कि भन्ने चाहिँ मेरो निष्कर्ष छ र तिनीहरूको मूल्य बढ्न चाहिँ सक्छ है। त्यसकारण तपाईँले पनि त्यो टाइपको कम्पनीहरू कति पनि पोर्टफोलियोमा राख्नु भएको छैन भने अब चाहिँ त्यस्तो खालको कम्पनी पनि पोर्टफोलियोमा राख्ने अथवा छ भने अलिअलि बढ्यो भनेर तुरुन्तै बेच्ने भन्दा पनि अलि धैर्यताका साथ होल्ड गर्दा चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ। अब जिज्ञासातर्फ लागौँ। एमडिबी 710, डिएचपिएल 345को बाई छ, के गर्ने होला भन्नुहुन्छ। एमडिबी चाहिँ मैले भनिहालेँ, सप्लाई कम भएकोमा बढ्न बाँकी रहेको अथवा बढ्न त बाँकी अर्को कम्पेरिजनमा कम बढेको कम्पनी हो। 700 फेरि पनि एउटा आफैमा एउटा सपोर्टको एरियामा आइपुगेको छ। होल्ड गर्नुहोस् भन्ने सुझाव हो मेरो त है, किनभने अब अलिकति समय लाग्ला तर यसको एउटा रेसिस्टेन्स एरिया तोडियो भने यसमा निकै राम्रो पर्फर्मेन्स हुने मैले देखिराखेको छु फेरि है। त्यस कारणले पनि बोलिङ्गरको मिड ब्यान्ड आयो। अब जहाँसम्म थोरै ब्रेकडाउन त भएरै छ है, 680सम्म आउला बढीमा आयो भने। डिस्ट्रिब्युसन नै छ अझै पनि। यो लेभलमा एउटा रेसिस्टेन्स एरिया छ है, लगभग लगभग 760-70 भनौँ न, यो लेभल तोडिन्छ भने यसमा निकै राम्रो बढोत्तरी हुनसक्छ र पुरानो हाईसम्म एकचोटि जान सक्छ। त्यो भनेको लगभग कति देखिन्छ भन्दा अझ एकदमै पुरानो हाई, त्यो लगभग 1200 जति, 1100-1200को लेभलमा यो पुग्न सक्ने सम्भाव्यता बोकेको कम्पनी चाहिँ हो। त्यसकारण पनि प्यानिक नबन्ने कि अलि तल आयो भने बरु एभरेज गर्ने थप्नेतर्फ लाग्ने हो कि जस्तो लाग्छ मलाई। एमडिबीमा चाहिँ 710 छ भनेपछि तपाईँ अहिले होल्डमै बस्दा भयो। त्यसपछि अर्को भन्नुभएको छ दिव्येश्वरी, डिएचपिएलमा हेरौँ। डिएचपिएल दिव्येश्वरीमा पनि केही राम्रो बढोत्तरी भएकै हो होइन। अहिले लगभग तपाईँको 367मा छ, किता 26,40,000। हाइली रिस्की स्टक हो। जबसम्म तपाईँको यो कम्पनी चाहिँ 350भन्दा माथि छ होल्ड गर्दा पनि भयो। एउटा यस्तो ट्रेन्ड लाइन चाहिँ बनेको जस्तो लाग्यो है यसमा चाहिँ। यस्तो यहाँबाट हेर्नुहुन्छ भने करेक्सन आउनुपर्ने ठाउँबाट नै करेक्सन आएको छ। 50% सेल आउट गरेर बस्दा पनि भयो र रिएड जोन चाहिँ लगभग 330तिर हुन जान्छ है। सर नमस्ते, दोर्दी को लागि होल्ड छ, बिहिबार सेल गर्न सक्नुहुन्छ। अब तपाईँले राइट सेयर चाहिँ खानु नै पर्ने भयो, समायोजित मूल्यमा खुल्नेछ बिहिबार। Thank you for sharing information भन्नुहुन्छ, फर्स्ट कमेन्ट भन्नुहुन्छ, धन्यवाद। सर आज जोशी 400 बाईमा बाई गरेँ, यसको सेल टार्गेट भन्नु। जोशी अहिले साइडवेजमा छ है, 400को लेभलमा साइडवेजमा, प्रत्येकचोटि साइडवेज बस्ने अनि एउटा मुभ दिने गरेको छ है। स्टप लस चाहिँ राख्नु होला, 400भन्दा तल क्लोज भयो भने स्टप लस हुन्छ ढुक्कसँग, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म तपाईँले होल्ड गर्दा पनि भयो। मोमेन्टम चाहिँ सुरु भइसकेको अवस्था छैन, भयो भने चाहिँ तपाईँको पहिलो टार्गेट चाहिँ लगभग 480को हुन जान्छ है। त्यसै गरी जिएचएल युएमएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। युएमएचएल अलिक पोजिसनल बन्नुहोस् र होल्ड गर्नुहोस् भन्छु। यसमा एउटा ब्रोकरको अलि राम्रै होल्डिङ पनि छ है। त्यसपछि गएर मोमेन्टम पनि ठिक नै देखिएको छ। यहाँ केही अकुमुलेसन भएर बढ्यो, फेरि घट्यो, फेरि अकुमुलेसन भएर बढ्दैछ होइन। 402 अबको करेक्सन फेरि सकाएको हो कि 380सम्म आयो क्यारे यो यसपटकको करेक्सन। बोलिन्जरको मिड ब्यान्डभन्दा तल खासै झरेको छैन पछिल्लो समय। मलाई लाग्छ केही समयमा यसले अलिक राम्रै मोमेन्टम हो, 500 जतिको बढोत्तरी दिन खोजिरहेको कि यो कम्पनीले, जस्तो यसको बाई भोल्युम हेर्दाखेरि, होल्डिङ हेर्दाखेरि चाहिँ त्यो देखिएको छ है। त्यस कारणले त्यति चाहिँ मैले भने होल्ड गर्दा हुन्छ। अब युएमएचएललाई केही समयको लागि होल्ड गर्दा त हुन्छ, तर पनि तपाईँले अब यो लेभल भनौँ न, स्टप लस पनि हेर्नु पऱ्यो। 380 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ सुस्ताउन सक्छ, त्योभन्दा माथि सस्टेन हुँदैछ होल्ड गर्नु। जिएचएल घलेम्दी पनि पछिल्लो समय अलिकति अपरेट हुन खोजेको छ, होल्ड गर्नु न। यो लेभल कमसेकम 270 पुग्ने देखिएको छ, त्यसपछि पनि ब्रेकआउट हुन्छ भने यसले नयाँ हाई बनाउनेछ है घलेम्दीमा। केबिएल 211, तमोर 580 मजाले होल्ड गर्नुहोस्। तमोर अझै लिन मिल्छ है, तमोरलाई तपाईँले अझै पनि घटेको छ लास्ट डे, फेरि किन्ने मौका दिएको छ, बिहिबार फेरि बाई गर्न मिल्छ। 60मा आएर बसेको छ है। बोलिन्जरको मिड ब्यान्ड तोडेर तल बसिसकेपछि अलिकति करेक्सन दियो। अब यो सपोर्ट लगभग 550तिर राम्रो सपोर्ट छ, यो डिस्ट्रिब्युसन देखिया छ। अलिक पोजिसनल सोच्नुहोस्, 50 बढीमा मैले भनेको छु यो लेभल 520सम्म, योभन्दा तल झर्ने ठाउँ म खासै देख्दिनँ। यी लेभलहरूमा किता जोड्दाखेरि नै राम्रो होला। केबिएल होल्ड गर्नुहोस् अहिले, ब्याङ्कहरू सबै होल्ड गर्नुहोस् अब केही समयलाई है, ब्याङ्कहरू सबै केही समय होल्ड गर्नुहोस्, एउटा मुभ आउन सक्ने सम्भावना प्रबल देखियो। वरुण र Tamor which best for buy भन्नुहुन्छ, बोथ are best है, 50-50 गर्नुहोस् भन्ने सुझाव रहन्छ। वरुणलाई पनि मैले नराम्रो भन्दिनँ, अब करेक्सन सकाएर फेरि फर्किने हो कि जस्तो देखिएको छ। भ्यालुएबल भिडियो you're video sir भन्नुहुन्छ, thank you so much. Love रियाक्सनको लागि हानु आरवजीलाई धन्यवाद। युएमआरएच भन्नुहुन्छ, युएमआरएच अलिक करेक्सनमा थियो है, 700को लेभलमा आइपुग्यो। अझै पनि यसमा डिस्ट्रिब्युसन सकिएन कि बोलिन्जरको मिड ब्यान्ड तोडेको हुनाले यसमा लगभग लगभग 650सम्म पनि झर्न सक्ने ठाउँ देखिएको छ अब चाहिँ है। नयाँ इन्ट्रीको लागि हो भने केही समय पर्खिनुहोस् न है। अब नयाँ इन्ट्रीको लागि चाहिँ 725को ब्रेकआउट कुर्नुपर्छ कि भने चाहिँ तपाईँको यो लेभल 650को नियर आउन सक्ने सम्भावना बढी भयो। लाइभबाट कुनै स्टक लिँदा पिएमएलआई एकदम ठिक छ, पिएमएलआई त सरी आरएनएलाई त मलाई एकदमै राम्रो लागिरहेको छ यो लेभलमा, यो जोनमा होइन। अहिले करेक्सन पनि दियो, अब योभन्दा पनि तल करेक्सन हुन्छ भने त्यो किन्ने मौकाकै रूपमा लिनुभयो हुन्छ भन्ने लाग्छ मलाई है। राम्रो कम्पनी हो आरएनएलाई पनि, पिएमएलआई पनि not bad है। पिएमएलआईको कुरा गर्दाखेरि यसको त राइट सेयर पनि बाँकी छ अझै, 581मा छ, मजाले लिन मिल्छ है। 7%को राइट सेयर आउँछ होला यसको अब केही समयमा। विष्णु सर हाइड्रोबाट तमोर युएमएचएल र युएनएचपिएल कतिमा बाई गर्ने? तमोर बाई जोनमै छ मैले भनिसकेँ। युएमएचएल पनि अब तपाईँ स्टप लस सेट गरेर नि सर यो लेभलमा स्टप लस राखेर हजुर जान सक्नुहुन्छ है। अब स्टप लस 20 अङ्कको रिस्क चाहिँ हुने भयो। अनि यसको चाहिँ पहिलो रेजिस्टेन्स 420 छ, त्यो ब्रेकआउट हुन्छ भने तपाईँले 500को यात्रा पाउनुहुनेछ यसमा। यो लेभललाई स्टप लस राख्नु होला 380लाई। युएनएचपिएलको कुरा गरौँ, युएनएचपिएलमा पनि केही राम्रै थियो सेन्टिमेन्ट चाहिँ, अहिले के छ ब्रेकडाउन भएर छ, 331सम्म पनि झरेको। अब चाहिँ करेक्सन लगभग सकाएको जस्तो लाग्छ, 320सम्म बढीमा झर्ला भनेको थिएँ मैले, अलिक।
अलिकति माथिबाट फर्केको छ, इभन अझै करेक्सन सकियो भन्ने अवस्था त होइन। अब यसमा दुईवटा कन्डिसन, एउटा 320, अर्को भने चाहिँ तपाईँको यो 350लाई ब्रेकआउट, यो दुईवटा कन्डिसनमा बाई गर्न मिल्छ है सर। यो तमोर अहिले बाई जोनमा छ। जिसिआर भन्नुहुन्थ्यो, किनेको पनि थिएँ तर नबढेर प्यानिक भएको थिएँ, जे होस् हजुरले भन्नुभएको ढिलो चाँडो मिल्ने गर्छ, अब टार्गेट कति होला भन्नुहुन्छ। Thank you so much. मैले लामो समयदेखि जिसिआर र सर्वोत्तम भनेको थिएँ रेगुलर सुन्ने साथीहरूको लागि। भोल्युमसहित इन्क्रिज भएको छ सर यसपटक चाहिँ, यसपटकको बढोत्तरी अरू बेलाको भन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँ हेर्न सक्नुहुन्छ यो लेभलमा पनि जब जब थोरै बढ्ने प्रयास हुन्थ्यो भोल्युम कम थियो हरेक पटक, तर यसपटक 3 दिन लगातार राम्रो भोल्युमसहित बढेको कारणले 600 चाहिँ लगभग पुग्ने नै हो पहिलो टार्गेट नै, I think है, त्यति चाहिँ सजिलै पुग्छ। I think यही तरिकाको भोल्युम कायम रह्यो भने चाहिँ 700 जति, सरी माफ गर्नु होला, 668को टार्गेट पनि हिट गर्न सक्छ। 600मा पुगेपछि अलर्ट हुने है, 600मा पुगेदेखि त्यहाँबाट चाहिँ हामी अलिकति चनाखो भएर हेर्नु चाहिँ पर्यो है त। एसएमबी यात्रा कहाँसम्म भन्नुहुन्छ? अपरेटेड स्टक हो एसएमबी चाहिँ है। अपरेटेड स्टकमा टेक्निकल्ली खासै नमिले पनि फेरि पनि 4000को यात्रा यसले गर्न सक्छ है। अपरेटेड स्टकको मैले भनिसकेँ, यहाँ साइडवेज थियो, फेरि ब्रेकआउट गर्न खोजेको देखिन्छ। 3148को ब्रेकआउट भयो भने 3600 पहिलो र 4000 दोस्रो टार्गेट बन्न जान्छ है त। एचआरएल कतिसम्म जाला सर? 691को डब्लुसी 1400 कित्ता के गर्ने हो भन्नुहुन्छ। एचआरएलमा मैले अलिकति साथीहरूलाई अझै पनि धैर्यता राख्नुहोस्, राम्रो हुन्छ, अझै बेटर हुन्छ भन्ने लाग्छ। 1060को टार्गेट लगभग एचिभ गर्दैछ यसले, त्यो चाहिँ बिहिबारकै दिनमा पनि टच गर्न सक्छ। त्यहाँ केही सामान्य प्रफिट बुकिङ चल्छ कि भन्ने लाग्छ। त्यसपछि त अल टाइम आयो, यसको र्याली त त्यसपछि बल्ल तगडा हुन्छ भन्ने लाग्छ। यदि यहाँबाट रिजेक्सन भएर करेक्सन भयो भने चाहिँ फेरि एकचोटि रिटेस्ट गर्न अलिकति तल लगभग 973 ठुलै करेक्सन भयो भने पनि अब 900 भन्दा तल झर्ने ठाउँ छैन। यो लेभलमा किन्नेहरूलाई घाटा हुने कुरै भएन। अब I think अझै होल्ड गर्नुपर्छ। यसको ब्रेकआउट भएन, यहाँबाट थोरै रिजेक्सन भयो भने चाहिँ फेरि करेक्सन लगभग बढीमा 950 देख्छु, त्योभन्दा बढी नहोला। यो भोल्युम अनि यसको होल्डिङ सबै हेर्दाखेरि चाहिँ यसपटक चाहिँ ब्रेकआउट गरेर नयाँ हाई बनाउँछ। र यो कम्पनी हेर्दाखेरि तपाईँले एनआरआइसीलाई पनि हेर्नु होला कि यो दुइटाको कम्पेरिजन हुन्छ जहिले पनि। एनआरआइसी 1300 पुगिरहँदा यो अहिले पनि एचआरएल 1000को नजिक छ होइन, त्यसकारण पनि यसमा खासै सेलिङ आउँदैन भन्ने मेरो मान्यता हो। फेरि हाइड्रोले के गर्न खोजेको भन्नुहुन्छ, अब अलिकति डिस्ट्रिब्युसन भएको त अलिक पहिल्यैदेखि हो हाइड्रोमा होइन, जुन पाए त्यहीँ हाइड्रो नलिनुहोस्, केही समय करेक्सन हुनसक्छ। अप यहाँ चाहिँ तपाईँको डिस्ट्रिब्युसन देखियो भनेर मैले पहिल्यैदेखि भने हो यहाँ यही लेभलबाट होइन। हाइड्रोले चाहिँ अझै पनि अब जस्तो अहिलेको मौद्रिक नीतिको समीक्षाले ब्याङ्क तथा वित्तीय संस्थामा एउटा मुभ आउने देखियो भने चाहिँ हाइड्रोमा अझै करेक्सन हुनसक्छ नि त। पैसा त त्यही नै हो, नयाँ पैसा त गाह्रो गाह्रो छ नेपालको मार्केटमा होइन। फेरि यतातिरको पैसा फेरि ब्याङ्कतिर जान थाल्यो, यतातिरको पैसा अरू अन्य सेक्टरमा स्क्याटर हुन थाल्यो भने चाहिँ हाइड्रोमा अझै पनि सेलेक्टेड स्टक बाहेक अरू नबढ्न सक्छन् केही समय है। अब यसमा हाइड्रोमा जोखिम लिने भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट दिएपछि नै हो, नत्र भने राम्रो कम्पनी चाहिँ लिन सकियो। रिस्की स्टकहरूमा चाहिँ टाइट स्टक राख्नुपर्छ। जसरी केही समय अगाडि मैले तपाईँको होटल सेक्टरमा भन्ने गर्थेँ, त्यसै गरी अहिले हाइड्रोमा चाहिँ जुन पायो त्यो कम्पनी नलिने र लिँदाखेरि चाहिँ टाइटली स्टप लस राखेर मात्रै लिने भन्छु मैले चाहिँ। सिटिजन होल कि सेल भन्नुहुन्छ, राम्रै सेल गर्यो होइन, गुड न्युजमा सेल गरिदियो सिटिजनलाई। अब पहिलो सपोर्ट 719 हो, त्यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ तपाईँले लगभग लगभग 682सम्मको करेक्सन पाउनुहुन्छ। अब बेच्नु त यहीँ बेला पर्थ्यो होइन, राम्रो बढेको बेलामा चाहिँ यो रेड क्यान्डल बनेपछि दोस्रो दिनमा पनि अब हजुरको पहिलो सपोर्टमा आएको छ। लङ टर्म इन्भेस्टको लागि किन्नु भएको हो भने नबेच्दा पनि भयो भन्ने चाहिँ लाग्छ मलाई है। किन भन्दाखेरि बोनस खाने, फेरि केही मूल्य घट्छ, फेरि किन्ने राख्ने, होल्डको लागि चाहिँ समस्या भएन। ट्रेडर साथीहरूले चाहिँ एउटा रेड क्यान्डल बन्दा बित्तिकै तलबाट राम्रो बढेको थियो, बेच्नु पर्थ्यो। अब बोलिन्जर ब्यान्डको मिड ब्यान्ड नयाँ इन्ट्रीको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट नदिँदासम्म नजाँदा हुन्छ जस्तो लाग्छ नयाँ इन्ट्री चाहिँ। के भने चाहिँ सपोर्ट कुर्ने होइन, यो फर्स्ट सपोर्ट हो 717, दोस्रो सपोर्टसम्म आउन सक्छ 700देखि 680सम्म बाइजोन बन्ला। एचआरएल एनआरआइसी सेल टार्गेट मैले यिनीहरूको दुइटैको कुरा गरिसकेँ। जबसम्म एनआरआइसीमा रेड क्यान्डल बन्दैन होल्ड गर्नु होला, अपरेट भइरहेछ। जिआरडिबिएल र जिआरडिबिएल र्याली कहिलेबाट आउँछ भन्नुहुन्छ। मैले त यिनीहरूमा रिकमेन्ड गर्नै छोडिसकेँ है, म त यसमा जान नै भन्दिनँ। जिआरडिबिएल, सिन्धु, सिओआरबिएल र तपाईँको अर्को कुन छ, कर्पोरेट हो क्यारे, नो भन्छु यस्तोमा चाहिँ है। मैले कुनै पनि रिकमेन्डेसन गर्दिनँ यति धेरै माथि पुगिसक्यो अथवा रिस्की स्टक हुने, too much risky। NFS, GFL, Standard Chartered Bank, NIC हेरिदिनुहोस् न भन्नुहुन्छ। अब एनएफएस बरु अब पहिला टुप्पोमा पुगे पनि अब यो लेभलमा अब रिस्क पनि कम छ अब बरु होइन। एनएफएसमा चाहिँ केही साइडवेज भयो, यसको पहिलो र्याली चाहिँ 835 तोड्यो भने तपाईँले 1100सम्मको पाउनुहुन्छ। तल जाने हो भने पनि यहाँबाट एउटा मुभ दिएर तल जाला भन्ने लाग्छ मलाई है। त्यस कारण यो लेभलमा प्यानिक चाहिँ नहुने कि अब होल्ड गर्दा होला। जिएफएल भन्नुहुन्छ, जिएफएलमा पनि एउटा मुभ त आयो होइन, फेरि अब लगभग लगभग बढीमा यो लेभल आउला, 616सम्म करेक्सन होला, त्यसपछि 723को टार्गेट यसले हिट गर्नेछ, होल्ड गर्ने हो। स्ट्यान्डर्ड र निका भन्नुहुन्छ। यदि तपाईँ एनआइसी एसियामा माथि फस्नुभएको छ भने एभरेज गर्ने यही लेभलमा हो है, केही यसलाई सपोर्ट गर्ने खालको मौद्रिक नीति पनि हो ब्याङ्क तथा वित्तीय संस्थालाई। यही लेभलमा तपाईँले 380 भित्र चाहिँ सकेसम्म एभरेज गर्नुहोस् भन्ने सुझाव पनि हो मेरो। अब एनआइसीमा होल्ड गर्नुहोस्। स्ट्यान्डर्ड चार्टर ब्याङ्क सपोर्टमै छ, बाई गर्न मिल्छ लङ टर्मको लागि। स्टप लस चाहिँ 654को बन्छ। लङ टर्मको लागि लगानी गर्ने हो भने अब एउटा राम्रो साइडवेजमा पनि छ, लिन मिल्छ यो लेभलमा। पिएमएचएल होल्ड किल सेल भन्नुहुन्छ, अब होल्ड गर्नुहोस्। एचबिएल, नोबेल, ग्लोबल आइएम घाटामा छु, सेल गरेर एनएमबी, इबिएल र एमबिएल सिफ्ट हुनुपर्छ कि भन्नुहुन्छ। नगर्नुहोस्। यो जस्तो कि तपाईँको अब 2-4 दिनसम्म हेरौँ न ब्याङ्कलाई होइन, अनि बल्ल सिफ्टिङ गर्ने यताउता गर्ने गरौँला। अब 2-4 दिन चाहिँ हेरौँ। एनएमबी, एभरेस्ट र माछापुच्छ्रे तपाईँले रोज्नु भएको ब्याङ्क चाहिँ राम्रो लाग्यो, त्यो सिफ्ट नै गर्ने हो भने तुरुन्तै गर्नु होला। जस्तै सिफ्ट गर्छु 2-4 दिनपछि भन्नुहुन्छ भने बेचेर बस्दा अब ब्याङ्क तथा वित्तीय संस्थाको मूल्य बढ्ने सम्भावना चाहिँ छ है। त्यसले चाहिँ हजुरलाई चाहिँ त्यो आफूले बेच्ने अनि किन्न चाहिँ महँगोमा पर्ने सम्भावना हुनसक्छ। अब यो नीतिअनुसार बढ्नुपर्ने हो। अब बढेन भने चाहिँ अब नेपालमा लगानीकर्ता ब्याङ्कप्रति एकदम चरम निराश छन् भनेर मात्रै बुझ्नुपर्छ। एसआइएफसी त तमोर स्टक हो, त्यही नि अरू फाइनान्स जसरी बढेको छैन, राम्रो स्टक हो भन्नुहुन्छ। राम्रो स्टक हो सर, बढेको छैन, साइडवेज छ भने बढ्दाखेरि राम्रो बढ्छ भन्ने पनि आकलन गर्नुहोस् होइन। बोलिन्जरको मिड ब्यान्ड 558सम्म करेक्सन दियो भने फर्केला भन्ने लाग्छ। फाइनान्स समग्रमा सुस्त भएको कारणले यो भइरहेको है। बिएचपिएल कति माथि जान्छ भन्नुहुन्छ। बिएचपिएल पनि अब रिस्की जोनमा पुगिसक्यो हो, राम्रै अलिक करेक्सन भएको रहेछ है। फेरि पनि फर्कियो भने 1235 नै यसको पहिलो टार्गेट हुन्छ है। साहस किन्दा हुन्छ भन्नुहुन्छ। लङ टर्मको लागि साहसमा खासै टेन्सन लिनै पर्दैन है। लङ टर्मको लागि तपाईँले भन्नुभयो हो भने मजाले यो लेभलमा लिन मिल्छ साहसलाई। वरुण र पिपिसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। वरुण लिन मिल्ने अवस्थामा छ, मैले अघि पनि भनिसकेँ। पिपिसिएलको कुरा गर्दा करेक्सनमा रहेछ, 300सम्मको लेभलमा होला, 300सम्म झर्न सक्छ। 310देखि 300सम्म आयो भने केही बाई गर्न मिल्छ। केपिसिएल, आरएचपिएल, एसजिआइसी, एसजेसिएल, युआइएल अपरमा कुन कुन स्टक लङ टर्म राख्दा राम्रो हुन्छ, सेल गर्दा हुन्छ भन्नुहुन्छ। अनि के कतिसम्म पुग्दा सेल गर्ने भन्नुभएको छ। हाइड्रोमा केपिसिएल पनि फन्डामेन्टली राम्रै कम्पनी हो। आरएचपिएल पनि ठुलो प्रोजेक्ट हो, लामो समय राख्न मिल्छ। सानीमा जिआइसी लङ टर्म राख्नुहोस्। एसजेसिएल तपाईँले लिनुभएका सबै स्टकहरू अहिले बेच्ने भन्दा पनि केही समय चाहिँ कमसेकम होल्ड गर्दा राम्रो देख्छु मैले है। एउटा केपिसिएलमा करेक्सन छ के हेरौँ त। अब केपिसिएल पनि बेच्ने लोवर हाई फर्मेसन गरेर रहेछ है, अलिकति करेक्सन चाहिँ यसले दिन सक्छ, 547सम्म झर्न सक्छ यो, किनभने यहाँ लगभग 653 पुग्यो, त्यसपछि फेरि लोवर हाई बन्यो 630मा, फेरि घट्यो, सानो स्विङ दिन्छ भने त्यो बेला एकचोटि प्रफिट बुक गरेर बस्नुहोस्। यसमा चाहिँ अप्पर चाहिँ मैले राख्न भन्दिनँ, अप्परभन्दा अरूतिर लाग्नुहोस् भन्छु। अप्पर त अब यत्रो हाई भोल्युम छ है, अब यसले कहिले हामीले मुनाफा दिने गाह्रो छ यो अप्परमा, अप्पर बाहेकका अरूमा जाने कि भन्ने सुझाव एउटा चाहिँ। आरएलएफएल बाई जोन भन्नुहुन्छ।
पहिला करेक्सन सकिन दिनुहोस्, यसको करेक्सन लगभग 558सम्म हुनसक्छ है। Let it finish the correction. ILI book close पछि सेल कि होल्ड भन्नुहुन्छ। पहिला हेरौँ न के हुन्छ यसको अवस्था। यसलाई ठ्याक्कै रेसिस्टेन्समा रहेछ, सामान्य करेक्सन हुनसक्छ बुक क्लोज पछि है। अब बिहिबारतिर एनएफएस 790 को बाई छ भन्नुहुन्छ। एनएफएसको कुरा मैले गरेँ, अहिले होल्ड गर्ने हो। नमस्कार सर भन्नुभएको छ। एमसिएचएल के गर्ने भन्नुभएको छ। एमसिएचएल अझै करेक्सनको सम्भावना रह्यो, 600सम्म झर्न सक्ने ठाउँ देखियो है यसमा चाहिँ। एमएफआइएलमा प्रति किता 200 घाटा छ, कुन स्टकमा सिफ्ट गर्दा उपयुक्त होला भन्नुहुन्छ। एमएफआइएल मञ्जुश्री फाइनेन्सको साइडवेजमा छ सर है। अब यो चाहिँ फाइनेन्समा ठिक ठिकै राम्रै कम्पनी हो, तर जानुहुन्छ भने मैले एमपिएफएलतिर सिफ्ट हुँदाखेरि राम्रो होला भन्छु। करेक्सन पनि भएको छ, अझै पनि यसलाई ब्रेकडाउन दियो भने अझै तल आउन सक्छ होइन, तर पनि यसलाई वाच गर्नुहोस् न, यहीँबाट बाउन्स ब्याक हुन थाल्यो भने यही लेभलमा सिफ्ट गर्ने, होइन भने चाहिँ यो बोलिन्जरको मिड ब्यान्ड तोड्यो भने चाहिँ तपाईँले लगभग 640देखि 600सम्म नै पाउन सक्नुहुन्छ। यो कम्पनीमा सिफ्ट हुनुभयो भने मुभ आउँदाखेरि छिटो आउँछ। नमस्कार, एमएफआइएल र आइसिएफसी कुन बाई गर्दा हुन्छ भन्नुहुन्छ। बोथ are good होइन। आइसिएफसी 500, यो 617मा आइसिएफसीको सपोर्ट छ। एमएफआइएलको कुरा गर्दाखेरि 611मा जुन पहिला सपोर्टमा आउँछ त्यही लिनुभयो हुन्छ। दुइटै राम्रा छन्, त्यो भएर भने। जोशी आज बाई गरियो कस्तो होला? ओके छ, बाई गरिसक्नुभयो भने ठिकै छ। मोमेन्टम स्टार्ट भइसकेको अवस्था भने छैन यसमा, अघि पनि मैले भने। एनएफएस एमपिएफएल एसएफसिएलको कित्ता कति कति होला सर भन्नुहुन्छ। एनएफएसको सप्लाई भएको कित्ता हेर्दाखेरि एनएफएसको छ तपाईँको 29,20,000, एमपिएफएलको छ तपाईँको 29,90,000। त्यसपछि गएर हजुरको अर्को कुन सोध्नु भएको छ, एसएफसिएलको 32,76,000। यो तिनवटामा सबै फन्डामेन्टलहरू हेर्दाखेरि एमपिएफएल राम्रो छ है। सर जिसिएल र सिएचएल युएमआरएस हेरिदिनुहोस्। युएमआरएसको कुरा भयो, जिसिएलको कुरा भयो, सिएचएल हामीले 400तिर वाचमा राखेको थियौँ यो होइन, अनि एकचोटि प्रफिट बुक पनि भनेका थियौँ यसमा। अझै पनि इन्टरडे हाई बेसिसमा प्रफिट बुक गर्नुहोस्, यसमा डिस्ट्रिब्युसन हुनु खोजेको कि जस्तो देखिया छ है। एचआरएल 880को बाई थियो, 1035मा फालियो, ठिक गरियो कि नै भन्नुहुन्छ। ठिकै छ, अब बेच्नुभयो भने। अब बेचिसकेकोमा नो कमेन्ट गरौँ है। एनयुबिएललाई के गर्दा होला भन्नुहुन्छ। एनयुबिएल अहिले साइडवेजमा छ, होल्ड गर्नुहोस् न अहिले। हजुरको विश्लेषणलाई सेल्युट छ भन्नुहुन्छ, धन्यवाद सर। जिएफसिएल कति टार्गेट लिएर बाई गर्दा होला भन्नुहुन्छ। जिएफसिएल अनि फन्डामेन्टल के कस्तो छ भन्नुहुन्छ। जिएफसिएलको फन्डामेन्टल ठिकठाकै हो, त्यस्तो नराम्रो एकदमै खतम चाहिँ होइन है, ठिकै छ यो। 46,36,000 किता सप्लाई हो। यसको चाहिँ इपिएसहरू पोजिटिभ नै छ, 198को नेटवर्थ छ, साइडवेजमा छ यो, ठिकै खालको फन्डामेन्टल हो। तर मैले यस कम्पेरिटिभली मैले योभन्दा अझै पनि फेरि एमपिएफएलमा ठिक हुन्छ, त्यसको सप्लाई पनि कम छ भन्ने सुझाव चाहिँ दिन्छु ट्रेडको लागि हो भने चाहिँ है। फस्नु भयो हो, माथि फसेर कुरा गर्नुभयो भने एभरेज गर्नु होला लगभग 694तिर, पार्सियल्ली गर्नुहोस्, फेरि ब्रेकडाउन भयो भने चाहिँ अझ तल आउन सक्ने सम्भावना छ। पिएफएलको कुरा गर्नुभएको छ। पिएफएलको अब मर्जरमा जाने कुरा थियो, अब त्यो सेलाएको छ अहिले। अहिले केही समय अझै रोक्नुहोस् बाईको लागि हो भने चाहिँ 430तिरसम्म झर्न सक्छ। एलआइसी एन्ड टिपिसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ।
टिसी लक खुलिसकेको, सप्लाई अलिक कम रहेकै कम्पनी हो टिपिसी। ब्रेकडाउन छ, एक दुई दिन विचार गर्नुहोस् न अझै। 600को ब्रेकआउटमा किन्ने कि भने चाहिँ तपाईँ करेक्सन सकाएपछि 560देखि 525को सपोर्टमा किन्नुभयो भने ठिकै छ टिपिसी है। अनि एलआइसिएन भन्नुहुन्छ, एलआइसिएन चाहिँ मैले केही दिन अगाडि मिल्छ स्टपलस राखेर जान मिल्छ यसमा भनेको थिएँ होइन, अझै पनि त्यो मिल्छ, तर स्टपलस राख्नु होला। 1274 मुनि क्लोज हुन्छ भने स्टपलस हुन्छ, 1600को टार्गेट बन्छ। Stop loss tightly, high risk high gain है, फास्ट गेन हाई रिस्कको स्टक मान्नुहोस्। नयाँ लगानीकर्ता सकेसम्म नगएको राम्रो। यो मारेज के गर्ने भन्नुहुन्छ, यो मारेजको कुरा मैले अघि नै गरिसकेँ। एचडिएल क्यास बोनस आफै हालिदिन्छ कि आफै आउँछ खातामा हजुरको? डिडिबिएल भन्नुहुन्छ, डिडिबिएल राम्रो स्टक हो, अब यो लेभलमा बेच्ने भन्ने सल्लाह नै रहँदैन, साइडवेजमा छ, होल्ड गर्नुहोस्। 840को ब्रेकआउट भयो भने 950को पहिलो टार्गेट पाउनुहुन्छ। एचडिएल जेबिएलबी अब बढ्नुपर्ने हो, अब चाहिँ बढ्नुपर्ने हो, तर बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज छ। 1347को सपोर्टमा आयो भने किन्न नबिर्सनु होला, थप्न एभरेज गर्न नबिर्सनु। एचडिएल चाहिँ एकदम सुस्त छ होइन, फेरि पनि साइडवेजमा बसिदियो। बोलिन्जरको मिड ब्यान्ड 1192, लामो साइडवेज छ यसको चाहिँ लगभग तपाईँको 1248, 1250को लेभल तोड्यो भने तपाईँले सिधा 1500को टार्गेट चाहिँ पाउनुहुन्छ। कहिले भन्ने चाहिँ गाह्रो छ, ब्रेकआउट पछि चाहिँ त्यो लेभलको तपाईँले गेन चाहिँ पाउनुहुन्छ। एसएलबी डिडिबिएलको एलायन्स गरिदिनु र एनालाइसिस भन्नुभएको रहेछ। डिडिबिएलको युएसएलबीहरू होल्ड गर्नुहोस् न, 1993सम्म जाने ठाउँ छ, यहाँ केही बाई नै देखिएको छ। युएसएल 7,41,000 किता छ। फन्डामेन्टल त्यति खासै राम्रो त होइन, तर अपरेट हुन खोजेको स्टक देखिन्छ। एनएमएफबिएस, एनएमबीएमएफ केही करेक्सन होला अझै है, 783देखि 760सम्म आउन सक्छ अझै। टार्गेट कुरा गर्नुहोस्, तर यसलाई होल्ड गर्नु होला। टार्गेट फेरि पनि तपाईँले 874को पाउनुहुन्छ माइनर करेक्सन पछि। आइएलआई अब समायोजित मूल्यपछि विश्लेषण गरौँला। ल, धेरै जसो चाहिँ कुराहरू अब रिपिट हुन थाल्यो। तमोरको पनि भइसक्यो, एसआइएफसीको भइसक्यो होइन, एमडिबीको भइसक्यो। यहाँ के भन्न खोज्नु भएको, हजुरको टाइप मिस्टेक भएछ मित्र। डिडिबिएलको बोनस 5 किता मात्रै आएछ, हिसाब गर्नुहोस् त कतिको मिलाएको छ। सिएचएल हुर्जा र निफ्रा भन्नुहुन्छ, निफ्रा होल्ड नै गर्ने हो अहिले। निफ्रा त मैले बाई गर्न मिल्छ पनि भनेको थिएँ है, अलि तल हुँदाखेरि अझै पनि यसको यो लेभलको ब्रेकआउट हुन्छ भने मिल्छ। अझै पनि तपाईँले करेक्सन भएर 280, 84, 85तिर आउँछ भने मजाले निफ्रा किन्नु होला। I think है निफ्रामा एउटा मुभ आउन खोजिरहेछ, निफ्राले 350-60सम्मको र्याली चाहिँ दिनेछ। हुर्जा पनि अब लगभग तपाईँको होल्ड गर्नुहोस्। अब यहाँबाट 253 माथिको क्लोज भयो भने फेरि एउटा मुभ यसले लिएर आउनेछ। एचआरएल 2500 पुग्छ भन्नुभएको छ, पुग्यो भने त गजब नै भइहाल्यो नि, हामी त धनी नै हुन्छौँ। ठिक छ, जे होस् अझै पनि म यसमा आत्तिनु पर्दैन भन्छु। 2500 त्यस्तो धेरै ठुलो सपना त होइन, तर पनि अझै पनि आत्तिनु हुँदैन। यो लेभल तोडिन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ छ भनिरहेको छु मैले। साना किसान किन बढिरहेको छैन, के छ यसमा अवस्था? राम्रो अवस्थाको कम्पनी हो होइन, अब हाई क्याप हो नि त यो, आफ्नो सेक्टरको हाई क्याप। लामो समय साइडवेज छ हेर्नुहोस्, यसले 850को ब्रेकआउट दियो भने तपाईँले सिधा 100 अङ्कदेखि 200 अङ्कको बढोत्तरी पाउनुहुनेछ। यो साइडवेज पछिको र्याली बवाल हुनेवाला छ, धैर्यता चाहिँ चाहियो। EBL, KPCL, NHPL target. Everest bank कहाँ छ अहिले? इबिएलको अब साइडवेज सकिन सकिन आँटेछ, अब मुभ स्टार्ट हुन खोजेको छ। 627को ब्रेकआउट पछि 680को पहिलो टार्गेट यसले दिनेछ। जिबिएलबिएस पनि राम्रो रहेछ, म त त्यहीँ किनेको छु, ठिक छ।
सर, हिजो आरएफएल 618को बाई गरियो। RFL don't catch the falling knife हो कि सर? ठिकै छ, बाई गरिसक्नुभयो होइन। अब यहाँसम्म आउनु सक्छ कि भोलि नै आउनु पनि सक्छ है, 562सम्म चाहिँ। ल, आज चाहिँ तपाईँहरूका सबै जिज्ञासाहरू मैले समेटेँ। ओझेल परेँ, यहाँको समय शुभ रहोस्। फेरि पनि ह्याप्पी महाशिवरात्रि।